बबई खोला।
बबई खोला, बबई जान्छ क्या सन्देश सर यो?
हजुर?
पारी उहाँ रमापुर उता।
हो, ए। लाइनबाट आउँछ?
ए।
अब उता सुर्खेत
होइन, ठिकै छ। त्यो गेटबाट चाहिँ हामी सुर्खेत जिल्ला प्रवेश गर्छौँ।
यो तपाईँको तेल मात्रै गर्छ भने म
40 रुपियाँको तेल खर्च।
रित्तै वरो दोरो।
भेरी नदीको किनारमा छौँ हामी। डोल्पा यात्राको क्रममा। श्री बजार रहेछ। सुर्खेतको श्री बजार, सुर्खेत जिल्लाको श्री बजार। जिल्ला प्रशासन कार्यालय जाजरकोट। जाजरकोटको सुन्दर दृश्य। सुन्दर जाजरकोट। खलङ्गा बजार आइपुग्यौँ हामी।
हजुर। ए, हमार चिठी बजारना। हाँ, कहाँबाट? ये तो भर्खर नहीं गया था, कटिंगा। कहाँ तो? तू कहाँ पियर पियर गाडी।
खोजी खोजी आइकिन यार उही। ठिक हो, बढ़िया बा।
हाँ, मजा।
कै बजे बैठिनु नेपाल से?
8:30 बजे।
एखरा मैं बैठनो।
हाँ।
दिनभरि एखरा बा, सकारा आइकिन गुरबा 8:30 बजे, हाँ।
हजुर, गाडी रोकी किन रोकी?
कुछ काम रही।
कति?
ए, सदरमुकाम खलङ्गा। ए।
और गाडी।
जाजरकोटको सदरमुकाम खलङ्गा बजार। ल हेर्नुहोस् हाम्रो जाजरकोटको खलङ्गा बजारको घरहरू।
हजुर।
आहा, कुन चाहिँ चौरजहारी? ऊ त्यो बजार? यो ठुलीभेरी नदी, त्यो पारीको फाँट होइन? चौरजहारी फाँट। हो। जिल्ला प्रशासन कार्यालय हामीले यहाँबाट देखिरहेछौँ, ऊ पर। यो जिल्ला प्रशासन। ए, त्यो फाँट चाहिँ हो चौरजहारी। सुन्दर रहेछ यार।
परको क्या हो, दरबार। सेतोवाला।
ए, ऊ त्यो माथिको? ए, कति टाढा रहेछ त।
कताको हो? म देखिनँ कि सर, त्यो होइन।
ल, अघि नै देखिरहेको चौरजहारी। नेपालको सुन्दरता, खलङ्गाको दृश्य। साह्रै साँघुरो सडकहरू रहेछ यहाँ। ल हेर्नुहोस् खलङ्गा बजार। ल हेर्नुहोस्, यस्तो छ पहिरोले सब। डोल्पा होइन, यो जाजरकोटको खलङ्गा हो।
भाइहरू पुगिसक्यो, दाइ पुगेको छैन अझै नेपालमा।
ठुलीभेरी र सानीभेरीको सिमाना।
ठुलीभेरी र सानीभेरीको सिमाना रिम्ना हो। रिम्ना गाउँ, रिम्ना दोभान देख्दैछौँ अब एकैछिन केही बेरमा हामी। सङ्गम बिन्दु, सङ्गम स्थल भनिन्छ। सिमसिम पानी परिरहेछ। कति राम्रो। सानीभेरी कहाँनिर छ? ए, उताबाट। ए, उताबाट सानीभेरी, यो ठुलीभेरी। ए, ए, ए। हो, हो। आहा, कति राम्रो चाहिँ पिपलको रुख, हिन्दू धर्मावलम्बीहरूले विष्णुको अवतारको रूपमा मानिने यहाँ सुन्दर दृश्य तपाईँहरूमाझ राखिरहेछौँ। सपनाको गाउँ पुग्दैछौँ अब केही बेरमा हामी। पानी परिरहेछ। यो बजार चाहिँ जाजरकोटकै रिम्ना बजार हो। हामी यहाँ देख्न सक्छौँ रिम्ना जाजरकोट। राम्रो लाग्यो मलाई यी ठाउँ बस्तीहरू।
रिम्ना दोभान मन मिल्यो दुवैको, देऊ न जोबन। मन मिल्यो दुवैको, देऊ न जोबन।
स्याबास। शहीद पार्क पनि रहेछ यहाँ। शहीद पार्क।
जाजरकोट घुम्ने अवसर पनि पाइयो डोल्पाको यात्राको क्रममा। प्राय यो पनि माओवादीको गढ जस्तै लाग्यो, सबै ठाउँमा माओवादीकै छ। शहीद स्मृति चिन्ह। यो चाहिँ हामी अब यो पुलबाट जान्छौँ होइन? ए, ठुलीभेरीको पुल। ल हेर्नुहोस्, त्यहाँनिर हामी पुल देख्न सक्छौँ। प्रहरी चेकिङ, बिचबिचमा प्रहरी चेकिङ आइपर्दो रहेछ। साना पसल। प्रहरी त्यो गेट छ, त्यो चाहिँ सीमा समाप्त भएको गेट हो। अहिलेसम्म हामी जाजरकोटमा छौँ। केही छिन पश्चात हामी रुकुम पूर्व कि पश्चिम, रुकुम पश्चिमको इलाकामा प्रवेश गर्नेछौँ। अनि पुनः जाजरकोट हुँदै पुनः जाजरकोट, रुकुम, यस्तै हुँदै हुँदै डोल्पा पुग्ने रहेछौँ।
फेरि पुनः
त्यो सबै हामी देखाउनेछौँ। पानी परिरहेको छ, कच्ची बाटो, सङ्घर्षशील छ यहाँको यात्रा।
रिम्नामा छु है बगाल।
यस्तो पहाड।
कता पाइगयो छ?
हेर्नुहोस् कस्तो छ पहाड।
कता चाहिँ बिहानै छडालै त भेरी पुल हामी क्रस गर्न गइरहेको छौँ। चेकिङको लागि रोकेको छ बस।
डोल्पा जाने बाटोको छहरा। रुकुम पश्चिम, यो ठुलीभेरी नदी यस्तो छ। हामी यो गाडीमा चढेका छौँ, सुर्खेत काठमाडौँको गाडी। सिमसिम पानी परिरहेको, कतिको बाटो जानु छ। पानी परिरहेछ, माथिबाट यस्तो खैरो पानी, झरना भनौँ या बाढी। यति अग्ला अग्ला पहाड जुन मैले गोर्खामा देखेको थिइनँ, यस्ता देख्न पाइयो रुकुम पश्चिम।
यहाँ बन्द गर्नु।
अबको हाम्रो यात्रा यो के खोला चाहिँ तरेर जानुपर्ने छ यो गाडीले, तर भलाइरहेछ, ठुलो देखिरहेछ टाढाबाट। हेरौँ कसरी जान्छ। अब निरीक्षणको लागि साथी गइसक्नु भएको छ। यो बाटो त अलि नदेखिँदो रहेछ कि।
युट्युब च्यानल कसरी बेच्छौँ? खोला
ओहो यस्तो बाटो, ओ my God, यो ढुङ्गामा ठोकियो नि। यस्तो गाह्रो छ हाम्रो दुर्गमको जिल्ला पुग्नको लागि। त्यो बाटो पनि ल्याइरहेछ गाडी, तल ठुलै भेरी छ, यहाँ पहिरो गएको छ, तैपनि यो चाहिँ आउँदैछ। माथिबाट पहिरो खस्नु लागिरहेछ।
त्यो पारीको जाजरकोट जिल्लाको एउटा गाउँ जाने बाटो रहेछ। बिचमा बाटो छ, तर यस्तो सानो बाटो छ कि हिँड्न पनि गाह्रो। यो अहिले हामी बसेको ठाउँ चाहिँ यो रुकुम पश्चिम नै हो। त्यता पनि पहाड छ। यो 8-20 कोट नपा 4 छोटे बगर रुकुम पश्चिम। पहाड छ चारैतिर, चारैतिर पहाड। तल खोला छ ठुलीभेरी। ओइ ल फेरि ओइ खोइ खोइ एकचोटि फेरि फेरि हो फेरि हान्नु त। हाम्रो यो ट्याक्सी यो पङ्चर भयो हाम्रो चाहिँ यात्राको क्रममा, यसको चाहिँ टायर पङ्चर भएको छ। अब हाम्रो यात्रा यत्तिकै रोकिएला जस्तो छ आजको दिनमा। यो जिपमा आएका थियौँ। ल हेर्नु होला, यो चाहिँ ठुलीभेरी नदी, यस्तो पहाड छ यहाँ डोल्पाको। हजुर के छ कुरो? ल च्यानलमा चाहिँ तपाईँलाई स्वागत छ।
Thank you हजुर।
मैले देखाइसकेँ अघि नै भनिसकेँ। यो दृश्य डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी गाउँ नगरपालिकाको हो। भर्खरै बाटोहरू खोल्ने, ट्र्याक खोल्ने काम भएको रहेछ। जता हेरे पनि डाँडै डाँडा, डोल्पाको डाँडा। ऊ पारी चाहिँ हामीले त्रिपुरा सुन्दरी मन्दिर देख्न सक्छौँ।